ओहो भिगी भिगी रातो के हो? नाइ ठिक छ। ओहो भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम। ए भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम। ए मकैबारी दर्याम दर्याम, ल है हरिया काख्रा करेम करेम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा करेम करेम। ओहो दर्याम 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 दर्याम। ओइ होइ पाका किन हुन् पल्किनी, को आएछ दाँत मात्रै टल्किनी, जुत्ता टल्किए। एक त काला थिए झन् काला आएर भैँसी झल्किए, लौ बाख्रा झल्किए, लौ गोरु झल्किए। अब यो खान्ना बाका किन हुन् पल्किनी, को आएछ दाँत मात्रै टल्किनी भनेर यो पनि कालै हो कि।
टल्किने। ओके, अर्को पनि एउटा सुनौँ दाइ।
कालो मान्छेले तपाईँलाई लहर
त्यस्तो हो, त्यो पनि हुने सम्भावना छ।
हुनसक्छ।
अर्को चाहिँ घर निहाल्न सकिन तिनतले, मर्छु होला स्वास्नीकै चिन्ताले, जुत्ता टल्किए। झिन्ता ता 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 झिन्ता ता ता। ए घर निहाल्न सकिन तिनतले, मर्छु होला स्वास्नीकै चिन्ताले, जुत्ता टल्किए। एक त काला थिए झन् काला आएर भैँसी झल्किए, लौ बाख्रा झल्किए, लौ गोरु झल्किए।
मकैबारी दर्याम दर्याममा त्यस्तो राम्रो सहकार्य गर्नुभएको हो। फेरि दिदीले पनि कतिपटक अन्तर्वार्तामा चाहिँ मलाई त विशालजीले छुटाउनुहुन्छ होला गीत गाउनलाई भनेर पनि धेरै पटक चाहिँ गुनासो गर्नुभएको थियो होइन। के छ अब अहिले सम्बन्ध बिग्रेर हो कि भन्ने पनि फेरि चर्चा हुनसक्छ क्या बजारमा।
छैन नि सम्बन्ध, कहाँ मिठो सम्बन्ध छ। अब उहाँलाई अस्ति भर्खरै लखर लखर भन्ने गीत पनि गरेका थियौँ उहाँले र मैले।
हजुर हजुर हजुर।
अब त्यो पछि अब यो गीतमा चाहिँ अलिक चेन्जेस हुनुपर्ने भयो। त्यही त हो, काम गर्ने सहकारी रहर हुन्छ। अब सबै सहकारीमा कहिले म नअड्न सक्छु, कहिले उहाँ नअड्न सक्नुहुन्छ, कहिले एलिनाजी अड्नु भएन, एकचोटि एलिनाजी अड्नु भएन होइन, उहाँ पनि टिमको एउटा मेरुदण्ड हुनुहुन्थ्यो, उहाँ पनि अड्नु भएन, उहाँ एलिनाजी पनि छुट्नुभयो, नत्र मेरा म्याक्सिमम् गीतहरूमा उहाँ खेलिरहनुहुन्थ्यो।
हो हो। हो हो हो, एलिना राई माइस्तोर एकदमै हो हो हो।
त्यस्तै हो, अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि त्यो प्रोजेक्टहरूमा तलमाथि हुन्छ, यसमा अन्यथा लिनु पर्दैन। सम्बन्धको हिसाबमा हामी एकदम नजिक छौँ, एकदम बोलचाल छ।
ओके,
उहाँले सायद मेरो गीत सेयर गरिसक्नु भयो होला, नगरेको भए पनि अब यो गीत हेरेर यसो इन्टरभ्यूमा यति बोलिरहेको छ, सेयर गरिदिनु होला।
गरिसक्नु। ओके, मकैबारी दर्याम दर्यामको थोरै हामी कुराकानी गरौँ दाइ। अब गीतले 50 मिलियनको नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ धेरैले करोडभन्दा माथि कमायो होला गीतले भन्ने चर्चा पनि छ क्या दाइ। करोड क्रस भयो दाइ कमाइको हिसाबले?
कमाइको हिसाबले करोड क्लब भयो, के अरे करोड करस भयो त। अनि आमै म त के अब धेरै कुराहरू गरेर देखाउँथेँ होला कि गीत सङ्गीतमा पनि ब्याक टु ब्याक महिना महिना 3-4 वटा गीत फालिन्थ्यो होला कि। मलाई त गीतै फाल्नु छ, मलाई घर गाडी अर्को थर्को भन्दा नि गीतै गीतमा त दिनु छ कि बजारमा जति सक्दो फरक फरक सिर्जना, फरक फरक काम, ओहो भन्ने बनाउनु थियो।
हजुर हजुर
अब यस्तो हो, करोडौँको त माया पाइयो सबैभन्दा ठुलो कुरो, अनि पैसा भन्ने कुरा त लाख पाइयो, अनि त्यो पनि मेरै गल्तीले पनि हो त्यो त, किनकि मलाई हाम्रो एडिटिङ गर्ने हाम्रो नवीन घरतीले पनि 8 मिनटको गीत बनाउनु पर्छ भन्नुभएको थियो।
हजुर हजुर।
अरू अरू अब मै कला चलेको कलाकारहरूको फेरि उहाँहरूको 5 मिनट 4 मिनटको मात्र देख्ने, उनीहरूले त पैसा पुगेको छ भएको छ, किन मेरोमा त किन गर्नु, किन लथाङ लुथाङ जोडौँ पहाडी कचा कुचो पारौँ भनेर गरेन। अहिले त्यही टाइमिङ कम भएर 40-45 लाख आउने ठाउँमा अहिले 10-15 लाखमा आएर अल्झिएर बसिरहेको छु। त्यही हो।
ए भनेपछि 10-15 लाख त लगभग राम्रै भयो, मेहनत अनुसार त कमाउन पनि त
ल अब त्यति त आयो, त्यति त आयो, आयो आयो, त्यो त आयो, किन नआउनु, त्यति त आयो।
ओके, अब अन्तिममा फेरि पनि यो गीतलाई हामी एकदमै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। असाध्यै राम्रो, किनभने नेपाली चलचित्र क्षेत्रमा एकदमै ठुलो योगदान दिनुभएको र एकदमै चर्चित नायिका प्रियङ्का कार्कीलाई नचाउनु भनेको पनि यो दोहोरी क्षेत्रको अर्को एउटा सफलताको कुरा पनि हो। त्यही माथि तपाईँका सिर्जनाहरू असाध्यै राम्रा हुन्छन्, रमाइला हुन्छन्, हाँस्न पाइन्छ, नाच्न पाइन्छ। त्यो हिसाबले गर्दा पनि तपाईँको सिर्जनाहरू एकदमै मिठास हुन्छ। गीतलाई एकदमै धेरै धेरै सफलताको शुभकामना भन्दै मकैबारी दर्याम दर्याम एक लाइन चाहिँ सुन्नुपर्छ होला, सुन्नै पर्यो।
के यो त सुन्नै पऱ्यो त होइन। त्यस त ओहो भिगी भिगी रातो के हो? नाइ ठिक छ।
ओहो भित्र भित्र जल्न थाल्या बाटो बाटो ढल्न थाल्या खत्रै पो छु कि क्या हो दर्याम दर्याम। ए भित्र भित्र जल्न थाल्या बाटो बाटो ढल्न थाल्या खत्रै पो छु कि क्या हो दर्याम दर्याम। ए मकैबारी दर्याम दर्याम ल है हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काख्रा कर्याम कर्याम। ओहो दर्याम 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 ओइ होइ। जुत्ता टल्किए भर्खरै नयाँ गीत बजारमा आएको छ।
ओहो।
अब यो गीत विशेष गरी अब अलिकति मैले पछिल्लो समय आफ्ना गीतहरू कमेडी बेसमा अलिकति बढी लिइरहेको छु। सबैको आफ्नो एउटा जर्ना हुन्छ गीत सङ्गीतमा होइन, कोही चाहिँ सोलो प्याटर्नमा आफूलाई अगाडि बढाइरहनु भएको छ, कहिले एकदम फास्ट बिटमा, कोही कता कोही कता कस्तो तरिकाले गइरहनु भएको छ।
ओहो।
मलाई चाहिँ आफूलाई कमेडी नै रुचाइएको हुनाले होइन, हिजो मकैबारी दर्याम दर्याम पनि कमेडी गीत थियो। सुरु सुरु मान्छेले के हो के हो भने होइन, त्यो अग्रम दुई अर्थी कुराहरू पनि जोड्नुभयो।
ओहो।
अब अहिले पनि जुत्ता टल्किएमा पनि त्यस्तो नेगेटिभ केही छैन त्यो गीतमा, न कुनै उशृङ्खल दृश्यहरू छ, न उशृङ्खल शब्दहरू छ।
ओहो। ओहो।
सबै हामीले एउटा रमाइलोको लागि, एउटा बच्चा बच्चीदेखि लिएर बुढा बुवा आमादेखि लिएर सबैको लागि एउटा रमाइलो कि मनोरञ्जन होइन, नहाँस्ने मान्छेलाई पनि हँसाउने प्रयास मैले गीतबाट गर्ने प्रयास गर्छु। र त्यही गर्ने क्रममा अब त्यत्रो अफ्रिकन टिमहरू राखेको छु होइन, गुराँस नानीलाई ओखलढुङ्गाबाट काठमाडौँ बोलाएको छु।
ओहो।
हाम्रो दिपक भाइ हुनुहुन्छ पोखराबाट होइन, एउटा सामान्य फ्यामिली गरिब फ्यामिलीको हुनुहुन्छ।
ओहो।
भाइले त्यही मेरो गीत नै गाएर अलिकति टिकटकतिर देखाएको थिएँ। अनि त्यो बाबुलाई मैले पोखराबाट काठमाडौँ ल्याएर उहाँलाई भिडियोमा प्रेजेन्ट गरेँ, केही आर्थिक सहयोग पनि गरेको छु बाबुलाई होइन।
ओहो। हो हो हो।
अनि साथसाथै हाम्रो के अरे अरू पनि हुनुहुन्छ, भीमजी हुनुहुन्छ, अरूको हाम्रो पार्किन दिदी हुनुहुन्छ होइन। थुप्रै मान्छेहरूसँग जोडिएर काम गर्ने क्रममा छु भनेपछि त मैले मेरो चाहना भनेको त जसरी हुन्छ कमेडी गरौँ। त्यहीमाथि अब विशेष नायिका हाम्रो प्रियङ्का कार्की दिदी हुनुहुन्छ होइन, उहाँहरूसँग जोडेर एउटा कोअर्डिनेसन कि एकदम राम्रो रमाइलो बनाउने प्रयास रहने हो।
प्रियङ्का कार्कीजी ओहो।
म व्यक्तिगत रूपमा पनि हेर्ने र देख्ने मान्छेलाई केही फरक लागोस्, केही अब राम्रो लागोस् भन्ने चाहना। अब मान्छेले कसरी सोच्नुहुन्छ त्यो फरक कुरा भयो कि।
ओके, अब जुत्ता टल्किए होइन, तपाईँले त्यो भिडियोमा भैँसी देखाउनु भएको छ होइन, हरेक चिजहरूको मिश्रण एकदमै कमेडी, एकचोटि बाख्रा अनि ओके
हो, बाख्रा गोरु सबै देखाएको छु नि, बाख्रा पनि देखाएको छु, गोरु पनि देखाएको छु, गाउँघर पनि देखाएको छु। अनि सबै त्यहाँ रमाइलो पनि छ। त्यहाँ विशेष गरी त त्यहाँ अफ्रिकनहरूलाई अब त्यो सुटिङमा जोड्न कति कुराहरूलाई म्यानेज गर्नु थियो होइन, ती सबै कुराहरू जोडेर र जे होस् राम्रो गर्ने प्रयास गरियो, राम्रो भएको छ, भिडियो राम्रो भएको छ। अब अडियो शब्दहरू यहाँहरूलाई बिस्तारै मनपर्ने छ आशा छ।
मिठो छ, हामी थोरै सुनाउँदै त्यो गीत।
ल है, त्यो भर्खरै आएको छ, विशाल सोनी युट्युबमा गएर हेर्नु होला। हाम्रा गाउँमा को रहेछ आएको, काला जुत्ता कालै कोट लाएको, जुत्ता टल्किए झिन्ता ता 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 झिन्ता ता ता। ए हाम्रा गाउँमा को रहेछ आएको, काला जुत्ता कालै कोट लाएको, जुत्ता टल्किए। एक त काला थिए झन् काला आएर भैँसी झल्किए, लौ बाख्रा झल्किए, लौ गोरु झल्किए। यही गीत हो।
कस्तो राम्रो। अब काला थियो, एक त काला यहीँ थियो, काला आएर भैँसी झल्किए।
हजुर,
कस्तो भनेको मतलब भैँसीहरू चाहिँ झन् तर्सिए।
तर्सिए कि जस्तै तपाईँले केही कुराको ऊ देख्नुभयो भने त्यो चाहिँ हामीलाई ऊ लाग्छ नि, त्यस्तै त्यो।
हजुर। कस्तो यस्तो राम्रो शब्द त तपाईँ कसरी लेख्नुहुन्छ क्या?
यसमा शब्द चाहिँ मैले लेखेको छैन। यसचोटि चाहिँ हाम्रो मदन मुस्कान जीको लयर थेको छ।
हजुर।
अनि हाम्रो सन्दीप सेन्चुरी भाइ जुन दर्याम दर्याममा पनि भाइसँग सहयात्रा भएको, उहाँले शब्द लेख्नु भएको छ।
ओहो।
अनि त्यही टिमसँग छ होइन। अब त्यही टिमले बनाएको काम हो। अब अर्को के अरे एउटा अर्को जे होस् रमाइलो बनाउने प्रयास गरेका छौँ कमेडी तरिकाले।
ओके, अब असाध्यै राम्रो यो सिर्जना, यो गीत हामीले हेरिसकेका छौँ। अब तपाईँको थोरै अलिकति ड्रेसअप र लुक्सको हामी कुराकानी गरौँ विशालजी होइन। टक्क कानमा झुम्का लगाउनु भएको छ, यो घाँटीमा यत्रो ठुलो माला, अब चस्मामा पनि टक्क त्यो सुनकै होला मुन्द्रा झुन्डिएको छ।
ओ my God, होइन होइन होइन,
यो लुक्सको बारेमा थोरै भनिदिनुहोस्।
यस्तो छ लुक्स त म अब अलिकति स्टाइलिस बन्नु खोज्छु। अब कतिलाई यो लुक्स मन पर्दैन, म डिफ्रेन्टै मान्छे जन्मिएँ कि के भयो के भयो।
भन्नाले फेरि अर्कै बुझ्नु होला।
अनि अब मान्छेले अब होइन फेरि अर्को पनि सोच्नु होला, त्यस्तो त छैन। जस्तो अब मलाई चाहिँ आफू चाहिँ अलिकति एक्स्ट्रा देखिन मन लाग्छ कि टक्क गेटअपहरू स्टाइलहरू होइन।
हजुर।
अब यो माला पनि अब कति मान्छे सुनको माला लाउँछन्, मसँग त आर्थिक नभए पनि यो माला त लाउन सक्छु नि त, त्यो माथि भगवान्सँग जोडिएर लगाएको माला हो।
हो हो हो।
अब हातमा औँठीहरू लगाएको थिएँ, सबै फुटे कि टुटे, कता कता गए, हातभरि थिए, दुईवटा मात्रै बचेको छन्।
हजुर।
अब यो कानको झुम्का त अस्ति यो अर्को एउटा इन्टरभ्यूमा पनि चर्चा छ यो झुम्काको, यो डायमन्ड छ, यसमा डायमन्ड मिक्स छ।
त्यो हिरा होला जस्तो लागिरहेछ मलाई। डायमन्ड। हो हो हो।
अनि अरू त अब लडाछडा यस्तै हो।
ओके, त्यो डायमन्ड त अलिक महँगै पर्यो होला। यति सानो फुलीलाई त 6-7 हजार रुपियाँ लिन्छ भने।
होइन, यो त्यति यसको पनि लेभल हेरी हेरी हुँदो रहेछ डायमन्डको पनि, कोही त्यो 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने हुन्छ।
हजुर। हो हो।
जस त्यस्तो महँगो पनि छैन, त्यति सस्तो पनि छैन, ठिकै छ। मलाई मेरो कानमा चाहिँ सुन्छ
भन्नाले 1 लाखभन्दा अलि महँगै छ।
ल ल त्यस्तै होला तलमा।
ओ my God. अनि त्यो चस्माको पनि थोरै हामी कुराकानी गरौँ। सुनको मुन्द्रा छ त्यसमा।
होइन होइन, यो त स्टाइलिस चस्मा हो, यो त्यस्तो महँगो चस्मा होइन। मलाई टक्क यसको स्टाइल मन परेर लाग्यो।
ओके। भनेपछि अहिले जम्मा जम्मी तपाईँको बाहिरी रूप ठ्याक्कै तपाईँले लगाउनु भएको चिजहरू मात्रै जोड्ने हो भने 2 लाखभन्दा बढीको त सामानै लाउनु भएको छ।
छैन छैन कि यस्तो यो सम्पत्तिको पैसा कुरा चाहिँ होइन, त्यस्तो केही पनि त्यो अब त्यस्तो त छैन।
होइन, बाहिरी रूपको ठ्याक्क।
यो विषयमा नबोलाउँ, अहिले फेरि गाली पाइन्छ। यो त्यो भन्यो नि
ओके, अब प्रियङ्का कार्कीसँगको सहकार्यमा थोरै हामी कुराकानी गरौँ। प्रियङ्का दिदीलाई यति बेला एक दुईवटा कमेन्टहरू आइरहेको छ। के कमेन्ट आएको छ भने प्रियङ्का कार्कीलाई के त्यस्तो बाध्यता परेछ र यस्तो गीतमा खेल्नुभयो, अब होइन यस्तै यस्तै खालका गीतहरू एकदम समूहहरू चाहिँ आइरहेका छन् कमेन्टहरू चाहिँ। सो के भन्नुहुन्छ कमेन्टलाई लिएर कतिको इन्जोय गरिराख्नु भएको छ, कतिको हाँसिराख्नु भएको छ कमेन्ट देखेर चाहिँ?
यस्तो हो। अब प्रियङ्का दिदीलाई पनि गीत उहाँले पहिला पनि पठाएको सुन्नुभएको, सुनेर दिदीलाई पनि एकदम फरक लागेर होइन, ल है यो गीत त म गर्छु भनेर एक शब्दमा दिदीले ओके भन्नुभएको हो।
हजुर।
त्यो भएर अब कमेन्ट गर्नेहरू त हेर्नु, अहिले मैले भने नि त, म त हिजोदेखि गाली खाँदै आएको मान्छे हो, म त अब गाली पचाउन सिपालु छु।
हो हो।
अहिले म त त्यो गाली पचाउने सिपालु कोही छैन हेर्नुहोस् होइन।
आहा।
किन हिजो त्यो कामी दाइको घन्टखाइदेखि लिएर दर्याम दर्यामदेखिमा पनि गाली अलिअलि त पाएकै हो नि त होइन।
हो। एकदमै पाएकै हो।
अनि पछि महानायक राजेश समाललाई पनि गाली गरेँ मैले त, महानायक राजेश समालसँग पनि त काम गरेको छु गुलेली तन्क्यो भन्ने गीतमा, त्यति बेला पनि मान्छेले गाली दिन छोडेनन्।
हो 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 हो।
अब अहिले पछिल्लो समय अब जुत्ता टल्यो भने सुरु सुरुमा गाली दिन्छन्, ती गाली दिने मान्छेहरू मलाई आशीर्वाद पनि दिनुहुन्छ पछि, ल है राम्रो गरिस् कान्छा भन्नुहुन्छ।
ओके।
फेरि गाली गर्नुहुन्छ एकतिर एकतिर, ल गीत त फरक निकालेछ है केटाले, तिरिक त लाउँछ यसले, के गर्छ गर्छ भन्ने त छ कि फेरि मार्केटमा।
यो पटक पनि एकदमै एक्स्ट्रा एक्स्ट्रा चिजहरू हाल्नुभयो दाइ, कसरी फुर्छ क्या तपाईँलाई त्यो दिमागमा यस्ता खालको कुराहरू?
यस्ता छन्। अब त्यहाँ एउटा यस्ता त्यो नानी त कतानी नानी त कतानी ओला म्याउ म्याउ भन्ने छ,
ठ्याक्कै एक्स्ट्रा छ होइन?
त्यो म्युजिक छ, त्यो म्युजिकले लिइरहेको छ।
ओके, अब इकु दाइ ठ्याक्कै हामीले सम्झिन्छौँ उहाँसँग।
यस्तो थियो इकु दाईको, मैले इकु इकु राखेको थिएँ, त्यो नानी त कतानी नानी त कतानी सारा इकु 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 बनाएको थिएँ सुरुमा। अनि दाइले मेरो फिल्म आउँदैछ यताउता के के आउँदैछ कान्छा, यो चाहिँ नगरौँ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
त्यो फेरि मेरो अडियोको लाइनिङमा बसेको थियो एरेन्जमेन्टमा। अनि यो बिचमा पनि दाइले मेसेजहरू छोड्नु भएको मलाई, त्यो नानी तका तानीलाई के गर्ने गर्ने भन्ने सोध भनिरहनु भएको। मैले अब इकु इकु दाइको स्पेसल वर्डिङ हो, त्यो दुनियाँलाई थाहा छ होइन।
हो, थाहा छ थाहा छ।
अब यो नानी तक तानी नानी तक तानी भन्ने त नर्मल्ली अब बच्चा बच्चीलाई खेलाउँदाखेरि घरतिर हाम्रो गाउँघरतिर पनि बोलिने वर्डिङ चाहिँ हो होइन।
हो हो हो।
अनि फेरि दाइको पनि हुबहु मैले सारेको छैन। अब मान्छेले यहाँ हेर्नुहोस्, मेरो गीतका शब्द जस्ता तस्ता लाएर गीत गाएका छन्।
छैन छैन। हो,
अब फिल्मका शब्दहरू तपाईँको जस्तै हाम्रै जयकिशन दाइको एउटा शब्द, एउटा कुन के अरे सान दिनेलाई सान दिन्छु, मान दिनेलाई मान दिन्छु, के अरे के अरे के भन्ने त्यो गीत पनि कट्टा हानिदिन्छु समथिङ के हो होइन, कट्टा हानिदिन्छु नि त हो नि।
मान्दिनलाई मान्दिन्छ। हो हो। अह अह।
जस्ता जस्तै डाइरेक्ट मान्छेले हुबहु गरेर गीत बनाएको गीत आज करोडौँ कलममा छ होइन। मैले उहाँहरूले गरेर फेरि उहाँहरूको नराम्रो भन्न खोजेँ होइन, त्यो इन्सपायरिङ भएको। अब दाइको पनि म त्यो कुराले इन्सपायरिङ भन्दा पनि सुरुमा चाहिँ त्यो इकु इकुसँग इन्सपायरिङ भएर जोड्न खोजेकै हो। तर दाइले नै नाइ हुन्न बाबु मेरो फिल्म आउँदैछ भन्ने कुरा गरेपछि मैले भने म्याउ म्याउ पारेँ उलुलुलु भन्ने दाइको होइन होइन।
होइन।
अब त नानी त कतानी त स्पेसल्ली दाइले नै गाएको हुनाले उहाँकै हो भन्ने बुझिन्छ। तर हाम्रो गाउँतिर यो भाषा चलेको छ कि मैले हाम्रो आमाहरूले हामीलाई खेलाउँदाखेरि त्यो सुनेको भाषा भावना त्यो जोड्यो, त्यति सानो राइमिङ त अब सायद एचिभ गर्नुहुन्छ होला भन्ने आशले चाहिँ लिएको हो।
ओके ओके। अब यो गीतको सबैभन्दा बढी
मैले त इको दाइलाई पनि खेलाउन खोजेको यो गीतमा।
तर के भयो?
इकु दाईलाई पनि खेलाउन खोजेको थिएँ।
हजुर।
अनि दाईको चाहिँ के भयो भन्दाखेरि भर्खरै अस्ति अब एकदम दुःखद खबर भयो नि त इकु दाईको होइन।
श्रीमतीको।
भइसकेपछि बाबु मलाई अहिले यस्तो कन्डिसनमा छु, अहिले चाहिँ म अलिक देखिन गाह्रो छ, म देखिन पनि मेरो मनले पनि खासै मान्दैन अहिले, त्यही भएर योचोटि चाहिँ अब नगरौँ मलाई भाइ भन्ने कुरा गर्नुभयो। म दाईलाई पनि लिन खोजेको थिएँ मैले यो गीतमा।
ओके ओके। अब गुराँस नानी होइन लगायतका धेरै व्यक्तित्वहरू चाहिँ राख्नु भएको छ, तपाईँले फकाउनु भयो है गुराँस नानीहरूलाई पनि?
गुराँस नानी सोलुखुम्बु हुनुहुँदो रहेछ, काठमाडौँ भइदिएको भए केही सहजता हुन्थ्यो आर्थिकदेखि लिएर हरेक कुरामा।
हजुर। हो।
बिचरा गाउँबाट आउने भएपछि त सबै कुराहरूलाई म्यानेज गरिदिनु पर्ने भयो नि त होइन।
अह अह।
अनि त्यो भएको हुनाले अनि उहाँ चाहिँ सोलुखुम्बुबाट आउनुभयो, उहाँलाई ल्याइयो। त्यसपछि अफ्रिकन टिमहरूलाई मिलाउन गाह्रो, अब धेरै मान्छेहरू मैले त्यहाँ जोडेको छु त्यो होस्।
ओके, अब थोरै हामी फेरि गीतै सुनौँ होला, किनकि अहिले एकदमै धेरै गीतकै छ चर्चा होइन, बजारमा मान्छेले गाली गर्दै रिसाउँदै होइन कस्तो चाहिँ बनाएछ त केटाले भन्दै पनि हेरी पनि रहेका छन्, हाँसी पनि रहेका छन्, एक्स्ट्रा पनि रहेको छ। सो अर्को एउटा कुनै भाइरल भएको शब्द चाहिँ हामी फेरि सुन्छौँ।
कति राम्रो सर्ट रहेछ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए झिन्ता ता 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 झिन्ता ता ता। कति राम्रो सर्ट रहेछ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए। एक त काला है थिए झन् काला आएर भैँसी झल्किए, लौ बाख्रा झल्किए, लौ गोरु झल्किए।
ओके, अब कालोको कुराकानी गरौँ होइन। अब तपाईँलाई चाहिँ गाउँमा कसैले काले भन्ने अथवा गोरे भन्ने त्यस्तो निकनेमहरू राख्नु भएको थियो कि थिएन?
म सानो छँदा अलिअलि गोरो नै थिएँ, पछि पछि कालो हुँदै गएँ होइन, अहिले त गोरो छैन।
हजुर। होइन गोरै हुनुहुन्छ।
अनि काला चाहिँ अब हाम्रो गाउँतिर पनि थिए एक दुईजना साथीहरू, ती कालालाई हाम्रो नाम जन्म जाँदै काले, कालु, काली भनेर बोलाउने हुन्थ्यो होइन।
ओहो।
अब त्यो एउटा हाम्रो जिस्काउने शब्दहरूमा पर्छ, मान्छेलाई कसरी हँसाउने टपिक्समा जान्छ। अब एक अर्थले मान्छेलाई फेरि डोमिनेट गरे जस्तो पनि हो होइन, कसैको रङसँग, रूपसँग, वर्णसँग हामीले त्यो गरे जस्तो पनि। तर यो एउटा रमाइलोको लागि मात्र लिनु होला भनेर मैले गीतमा पनि लेखेको छु। अब यो कसैको मैले रूपसँग दाँजेर त्यो कोही मान्छेको त्यो रङ्गसँग गएर त कालो यस्तो, त कालो उस्तो, त यति कालो किन जन्मी, त कालाले गर्दा म यस्तो भएँ, यहाँ सब भन्न खोजे होइन, तर रमाइलो पार्टमा जोडिएको चाहिँ हो।
ओके, के भन्नुहुन्छ अहिले तपाईँको आफन्तहरूले, साथीहरूले यो गीत सुनेर चाहिँ?
अब मेरो त जति मान्छेहरू हुनुहुन्छ सबैले चाहिँ एकदम इन्जोय लिएर भिडियो पठाउनुहुन्छ, एक नम्बर गीत बनाउनु भएछ दाइ, एकदम खुसीको रमाइलो गीत भएछ भन्नुहुन्छ, एकदम ह्याप्पी हुनुहुन्छ। त्यस्तो नराम्रो मैले अब यस्तो हो कि नराम्रो भनेको चाहिँ जहाँसम्म लाग्छ कसैलाई मैले गाली गरेको भए एउटा कुरा त्यहाँनिर नराम्रो हुन्थ्यो होला व्यक्तिलाई उच्चारण गरेर, कि त मैले त्यहाँ कुनै उशृङ्खल दृश्यहरू त्यहाँ देखाइदिएको भए हुन्छ नि होइन, त्यहाँ कोही मान्छेलाई ओहो भन्ने उशृङ्खल दृश्यहरू देखाइदिएको भए त्यहाँ मैले गाली पाउँथेँ होला।
हो हो हो।
अब यहाँ त मैले पुरै फन्नी बनाएको छु त, पुरै कमेडी बनाएको छु त, अब होइन, यसमा चाहिँ मान्छेले किन नराम्रो मान्ने भन्ने हो कि के कसो भन्नु त।
ओके, हो हो हो, एकदमै।
हिजो कामी दाइको अय्या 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 गर्दाखेरि पनि फेरि त्यो पनि मैले त्यो एउटा फिल्ममा गरेको थिएँ, मान्छेहरूले फेरि त्यहाँ पनि गाली गर्न छोडेन।
ओ, त्यो त ब्यान्डै गरियो नि गीतै होइन, भिजुअलहरू नै।
त्यो डान्सको एउटा स्टेपलाई लिएर तैँले आरनमा गएर कामी दाइको आरनमा गएर घन्टाउनु मान्छे पर्ने मान्छे हालले के ठोकिरहेको भाइ भनेर भनेर एकदम थर्काएर लास्टमा त्यो सिनै मैले हटाउनु पर्यो।
ओहो। सिने हटाउनु पर्यो।
त्यस्तो त्यस्तो हुन्छन् कि कहिलेकाहीँ।
ओके, अब ठ्याक्कै अब अहिले चाहिँ होइन तपाईँका धेरै गीतहरू चर्चामा छन्, तर पनि मान्छेले अब अहिले लगभग 50 मिलियनको हाराहारीमा छ मकैबारी दर्याम दर्याम। यो भनेको यति धेरै सफलता हो कि अब यो त यस्तो त म्युजिक क्षेत्रमा कमै गीतहरू मात्रै हुन्छ नि, एकदमै कमै मात्रै हुन्छ।
कमै हुन्छ, कमै हुन्छ,
त्यसमा तपाईँको पनि गीत पऱ्यो, तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँहरूको टिम।
धेरै भाग्यमानी।
सो अहिले पनि मकैबारी दर्याम दर्याम गाउने गायक भनेर तपाईँलाई चिन्नुहुन्छ कि होइन?
मेरो त आइडेन्टिटी त्यही हो।
आइडेन्टिटी।
जति गीत आए पनि तपाईँको त्यत्रो सफलता पाउला नपाउला त्यो सोच्नु एकदम इम्पोसिबल कुरा हो होइन, त्यो आफैलाई पनि धेरै गाह्रो कुरा हो। त्यो भएर अहिले सबैले चिन्ने जति मेला महोत्सवहरू दौडिरहेको छु सबको थिम भनेको दर्याम दर्याम हो, किनकि दर्याम दर्याम नै मेरो आइडेन्टिफाई हो होइन।
ओके।
त्योभन्दा अरू त अरू गीतहरू अब कति चालान नचालान, तर चिन्ने भनेको सुरुवाती यही नै मेरो करियरमा एउटा ठुलो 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 इट्टा थपिदिएको छ। त्यो भएको हुनाले अब दर्याम दर्याम नै हो।
ओके, अब अहिले काम गर्नु पनि त सहज भएको छ नि त।
धेरै सहज भयो नि। अब प्रियङ्का कार्की दिदीलाई सुरुमा फोन गरेँ है, नमस्कार भने, अनि हेलो को बोल्नु भएको यता त अलिक बोल्न अप्ठ्यारो माने जस्तो गर्नुभयो।
हजुर। हो हो हो।
दिदी नमस्ते, म मकैबारी दर्याम दर्यामको गायक विशाल छु। ए दर्याम दर्याम गायक, ए हजुर हजुर नमस्ते है नमस्ते
त्यति फरक।
भन्नुभयो कि मतलब उहाँले ठ्याक्कै मेरो परिचय पाउनुभयो नि त, नत्र को हो के हो भन्ने हुन्थ्यो होला नि त होइन।
ओके। हो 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 हो
अनि कोही मान्छेलाई पनि कस्तै काहीँ पसलमा गएँ कतै गएँ भने सुरुमा मान्छेले नचिन्नु पनि सक्छ, हो कि होइन भन्ने हुन्छ।
हो सक्छ।
फेरि भिडियोमा फेरि म नराम्रो देखिन्छु अरे, रियलमा चाहिँ अझै ह्यान्डसम छ भन्छ नि कतिले, फेरि साँच्ची भने भिडियोमा यो मान्छे कति नराम्रो छ भन्छन्, अनि रियलमा भेट्दा त्यो लास्टै ह्यान्डसम छ त भन्छन् कि। अब है मैले आफूले भने तारिफ गरेर अरूले भनेको कुरा, अनि कतिले नचिन्न पनि सक्छन् होइन। नचिन्दा पछि अनि कोहीले साथीहरू भन्दै उहाँ त दर्याम दर्याम गाएको नि, ए दर्याम दर्याम गाएको हो हजुर, अनि पछि आउने ल फोटो खिचाउन भिडियो भन्ने पनि छ कि।
हजुर हजुर।
त्यस्तो एउटा माहौल बनाएको छ
के तपाईँ फेरि सहज पनि त हुनुहुन्छ नि, एकदमै सहज हुनुहुन्छ।
एकदमै सहज। मलाई त यस्तो हेर्नु, अब हेर्ने र देख्ने मान्छेलाई अब मेरो बारेमा मसँग सङ्गत नगरेका मान्छेहरूले जे पनि भन्न पाउनुहुन्छ, तर जसले मसँग व्यक्तिगत रूपमा चिनजान गर्नुभएको छ, परिचय गर्नुभएको छ, म जतिको रमाइलो मान्छे सायद कमै हुन्छन् होला जस्तो लाग्छ।
भन्छन् पाइयो त। ओके
त्यही भएर म त त्यस्तो आफूलाई त्यस्तो केही सोचेको पनि छैन। हेर्नु, म त नर्मल छु, नर्मली हुन खोज्छु, सजिलो छु, त्यही हो।
ओके, कस्तो राम्रो। अब फेरि पनि हामी गीतसँगै जोड्यौँ, किनभने तपाईँको गीतै यस्तो राम्रो भइरहेको छ होइन, गीतसँगै रहेर फेरि कुराकानी गरौँ।
अब
गीतका प्राय सबै शब्दहरू चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ छ होइन, जस्तो हाम्रो सुन्तामी परियार दिजूले गाउनुभएको छ यो गीत होइन, दिदीका धेरै शब्दहरू पनि एकदमै क्याची छ।
हो नि सबै।
तपाईँले नै अब त्यही जुम्राको मिटिङवाला पनि एकदमै राम्रो छ। अरू कुन कुन शब्दहरू छ दाइ अलिकति अन्तिममा दर्शकलाई दाइ?
अन्तिमलाई त्यही हो, सबैले दर्याम दर्यामलाई माया गरिदिनु भएको छ, त्यस्तै माया जुत्ता टल्कीलाई गरिदिनुहोस्। एकचोटि गएर भिडियो हेरिदिनुहोस्, तपाईँहरू साँच्चीकै नहाँस्ने मान्छे पनि तपाईँ हाँस्नुहुन्छ।
हो रहेको छ।
हँसाउने प्रयास चाहिँ हाम्रो रहेको छ, रमाइलो गराउने प्रयास रहेको छ। तपाईँहरू दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, अब जे जस्तो अवस्थामा हुनुहुन्छ, जुत्ता टल्की हेऱ्यो भने दर्याम दर्यामभन्दा मजा पाउनुहुन्छ भिडियोमा, त्यति राम्रो छ। एकचोटि हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अब काम गर्दैछौँ, यहाँहरूसँगको माया पाउने अपेक्षामा छौँ। अब तपाईँहरू गाली ताली सबै मेरो सिरोपर हो, गाली गरेर भए पनि गीत चाहिँ हेरिदिनुहोस्।